गर्दाखेरि नि एउटा पोखराको राम बजारको के है, एउटा राम बजारको साथी पनि परमेश्वरले जुराइदिनु भयो है। सँगै फर्महरू भरे यिनीहरूले सँगै बस्ने, अब जस्तै भयो नि आफ्नो ठाउँको भनेको ठाउँकै हुन्छ, साथी पनि जुराइदिनु भयो। अनि त्यहाँबाट अनि बिहानबाट आमा छोरीले फोन गरेछौँ है, हस्पिटलमा त कसैले पनि नभनिदिने कि, त्यो फेरि जहाँ पनि पाउने रहेछ कि त्यो सुईहरू यो गोराहरूले लाउने ठाउँमा मात्रै पाउने रहेछ। अनि उताबाट काठमाडौँबाट त्यसको शाखा चाहिँ काठमाडौँ रहेछ, त्यहाँ चाहिँ पोखरामा एक दुई ठाउँमा मात्रै पाउने रहेछ कि, जुन विदेशहरू जान्छन् नि तिनीहरूलाई मात्रै थाहा हुने रहेछ त्यो ठाउँमा। अनि यसको साथी चाहिँ काठमाडौँ गएर है त्यो सुई लगाएको रहेछ, काठमाडौँ टेकु हस्पिटलमा नि एउटा सुई चाहिँ नपाएको रहेछ, दुई तिनवटा चाहिँ लगाएको रहेछ। अनि मैले अनि भने कि नानी यो सुईहरू सबै है परमेश्वरले यति धेरै काम त सबै अगाडि बढाइदिनु हुन्छ, यो सानो कारणले गर्दा कहाँ रोकिन्छ र रोकिन्न नि, यो सुईहरू चाहिँ पोखरामै पाउनुपर्छ, बेलुका बाबालाई सल्लाह गरौँ अनि हामी जाउँला भन्यौँ। अनि हाम्रो बहिनीले चाहिँ अहिले अब नसोधिकन गर दिदी, अब 3-4 दिन बस्नुहुन्छ भो अहिले नजानु भन्दै थियो। अनि मैले होइन म एकचोटि सल्लाह गर्छु बेलुका भने। अनि उहाँ आउनुभयो है आसी। अनि मैले भने कि यस्तो यस्तो सुई लाउनु पर्ने रहेछ, सुईलाई पनि एकदम महँगो के, कोहीलाई 9,000 कोहीलाई 6,000 त्यस्तो पर्ने रहेछ कि है। अनि त्यो सुईहरू लगाउँदा नि यस्तो यस्तो रहेछ, अब के गर्ने हो, उहाँ चाहिँ मागिहालेछ अरे। यो सुईहरू लगाएर फेरि फर्महरू यहाँ उस गरेर त्यो पठाइदिनु पर्ने रहेछ कि त्यो सुईको कार्डहरू। अनि त्यहाँबाट हामी फोन गऱ्यौँ है, फोन गरेछौँ आमा छोरीले बिहान भोलि हस्पिटलमा गण्डकीमा है मेट्रो सिटीमा अनि जेएमसीमा कहीँ गर्दा पनि कसैले पनि नभनिदिनु, यो सुई त पाउँदैन नि भनेछन्। अनि एकदम पिर पऱ्यो। अनि त्यहाँबाट एकैछिन प्रार्थना गर छोरी तिमी, म पनि गर्छु भने है। एकैछिन अनि हामी प्रार्थनामा जुऱ्यौँ। अनि जुरेपछि त्यहाँबाट साथीलाई मेसेज गर त नानी त्यो लगाएकोलाई काठमाडौँमा कतिवटा लगाएर चाहिँ पोखरामा पाउँछ कि पाउँदैन भनेर भन्यो है। भनेपछि अनि ट्याक्कै त्यही बेलामा उसको साथीले नि उठायो कि है। अनि उठाएपछि मैले चाहिँ काठमाडौँ लगाएको के अरे पोखरामा नि पाउँछ अरे भनेर भनिदिएँ। अनि भनेपछि यसलाई त्यहाँ गऱ्यौँ। अनि त्यहाँ फोन गर्दाखेरि पहिला चाहिँ 6वटै छ भने है, पछि चाहिँ फेरि त्यो उति बेलै सकिने रहेछ कि त्यो सुई फेरि माग गरेर मात्रै लगाउनु पर्ने रहेछ। अनि पहिला हामीले अब यसले भन्यो, अनि पहिले भन्नुपर्छ अरे मम्मी भन्यो। अनि बेलुका सल्लाह गरेपछि होइन यो काम त बरु छोडिदेऊ, यो पसलको काम यत्रो यत्रो काम आँटेछ, अब सानोतिनो सुईले कहाँ रोकिन हुन्छ, भोलि नै जाऊ आमा छोरी भन्नुहुन्छ। सुई बुझ्दाखेरि कहीँ पनि छैन है। अनि त्यहाँबाट फेरि एकछिन प्रार्थनामा जुरेर हामीले फोन गरेपछि त छ यहाँ आउनु भनेर भन्यो। अनि त्यहाँबाट धेरै पाइयो, तिनवटा लगाउने रहेछ। अनि हामी एकैछिनमा फेरि यसो बाहिर निस्केर हेरेको सर पनि यहीँ है ट्याक्कै के है, परमेश्वरले त्यस्तै जुराइदिने कि काम हुने बेलामा। अनि यहीँ हुनुहुँदो रहेछ। अनि हामी पोखरा जाऊँ न भनेर हामी 1-2 बजेतिर यहाँबाट 2, 2:30 बजे निस्केको थियौँ। अनि निस्केपछि अनि हामी सिधै हस्पिटलमा गयौँ। अनि गएर पोखरा गएर तिनवटा सुई त्यहाँ लेक साइड के हस्पिटल थियो है त्यसको नाम आएन मलाई, तिनवटा लेक साइडमा उति बेलै लगायौँ। अनि लगाएपछि त्यहाँ चाहिँ अरू छैन भने। अनि त्यहाँबाट हामी फेरि घरमा गयौँ। अनि घरमा गएपछि मैले अनि बेलुका प्रार्थना गर्दाखेरि अनि हाम्रो दिदीहरू र दिदीहरूले नै गरे। अनि मैले दिदीहरू चाहिँ चर्चमा जाने, उनीहरू हामी मिलेन, उनले छुट्टै गरे। हामीले अनि नानी यो सुई चाहिँ यो पोखरामै मिल्नुपर्छ है, यत्रो यत्रो कामहरू हजुरले अगाडि बढाइदिनुहोस्। अब तिनवटा पाइएछ, तिनवटा त म कहाँ जाने, यो बर्खा मास है, अब काठमाडौँ जान पनि गाह्रो हुने भनेर भन्यो। अनि भनेपछि त अनि फेरि उहाँ गएपछि यसको साथीसँग कुरा भयो। अनि गण्डकी हस्पिटलको आरएलके हो कि त्यही भन्ने हस्पिटलमा रहेछ है। खोज्दै खोज्दै तिनजना गयौँ। अनि गएपछि ट्याक्कै भेटायौँ। भेटाएपछि त्यहाँ पनि सोद्धाखेरि तिनटै छ भनेर भन्नुभयो। अनि त्यति बेलै मैले परमेश्वरलाई धन्यवाद दिएँ कि है। अनि त्यो सुई चाहिँ अब त्यो यसको साथीले चाहिँ एउटा नपोखरा काठमाडौँमा नपाइएर पोखरा आएर लगाएको रहेछ है। हामीलाई चाहिँ त्यही 6वटै पोखरामा मिलाइदिनु भयो है। पितालाई त लाख लाख करोड करोड धन्यवाद है, पिताले यसरी काम गर्नुहुन्छ। अनि त्यहाँबाट सुईको काम त पुग्यो है, मान्छेलाई के कति चिजको एउटा गरे अर्को आइलाछ, अर्को गरे। अनि फेरि त्यसपछि फेरि हाम्रो नानीलाई ल्यापटप चाहिएको थियो कि है, ल्यापटप चाहिएको अब पढ्नको लागि बाहिर जान ल्यापटपबाट हुने रहेछ सबै। अनि नानी के अरे मम्मी ल्यापटप रहेछ नि भन्यो है। अनि एक्कासी फेरि ल्यापटप एउटा सुई त पुरा भयो है, फेरि ल्यापटप चाहिएछ। अनि फेरि हामी ल्यापटपको लागि पनि अनि हामी घरमा ठ्याक्क गएको थियौँ। अनि त्यो पनि अब यतै मैले लिएर जानुपर्छ है, यो ल्यापटप पनि मैले यहीँबाट लिएर जानुपर्छ, सुई पनि यहीँ पुग्यो, अब ल्यापटप पनि कहाँ जाने हो र म कुसुमामा अब कहीँ विदेश हुनेलाई फोन गर्दा पनि उठाएनन्, कसैले पनि अब पैसा दिए पनि त्यत्तिकै जस्तो नि गरे। अनि मैले त्यहाँबाट उहाँ गएर प्रार्थना गरेँ, यत्रो अब उस गरिदिइसकेँ, यो ल्यापटप पनि म जाँदाखेरि यहीँबाट लिएर जानुपर्छ पिता, सबै तपाईँले जुराइदिनु भएको छ, तपाईँले बाटो देखाइदिनु भएको, तपाईँले पुरा गरिदिनुहुन्छ सबै भनेर मैले त्यो तरिकाले मागेँ। अनि माग्दाखेरि भोलिपल्ट अनि हामी गएर घरमा बस्यौँ है।
घरमा बसेपछि त हाम्रो भाइ के हङकङबाट आएको के हामीलाई थाहा त्यति नै छैन के है। आएर त अनि ठ्याक्क उभिएको, अनि म त सपना देखे जस्तो नि लाग्यो। अनि भाइले ए दिदी कति बेला आउनुभएको भने, अनि अँ भर्खरै आउँदै भनेर कुरा भयो त्यहीँ। अनि हुँदाहुँदै अनि त्यहाँबाट भाइले अनि त्यो बेलुका बस्यौँ हामी। अनि बसेपछि मैले भने अब सुई लाउनु पर्छ भनेर आएको के अरे बाबु, यस्तो यस्तो भयो, तिमीसँग नि भेट हुन रहेछ, तिमीले त भनेनौ भनेको। होइन दिदी म उतै आउँछु भनेको थिएँ, कसैलाई नै भनिनँ, यो बिहाको कारणले गर्दा म यो होटलहरू बुक गर्न आएको, सामानहरू किन्न आएको, आएँ भने बस्छु भने, अब बल्ल सिम किनेर फोन पनि गरौँला यताउता गरौँला भन्नु थियो भने। अनि त्यहीँबाट दुईवटा भाइ बसेँ है। अनि बसेपछि मैले भनेँ कि अब सुईहरू भनेको थिएँ, सुई पनि अब लागेर पुग्यो, ल्यापटप भनेछन् है, मसँग त पैसा पनि छैन बाबु, पहिला अब फिस मात्रै पठाउने भनेको होस्टेल पनि पठाउनु पर्यो, होस्टेल पनि पठाउँदाखेरि मलाई गाह्रो भयो, यही बेलामा बाबु गयो, यही बेलामा नानी गयो, मसँग त पैसा पनि छैन, म त सेकेन्ड ह्यान्ड लिएर जाने हो ल्यापटप भने के। अनि भाइले भने होइन दिदी ल्याप पुरानो नकिन्नु, वहाँ गएर गाह्रो हुन्छ, 3-4 वर्ष पढ्नुपर्छ, कहाँको पुरानो हो भने। अनि मैले भने अब पुरानो नयाँ किन्ने त मसँग पैसा पनि छैन बाबु, हेर अब भन्नु पऱ्यो नि त आफ्नो मान्छे पैसै छैन त ढाकेर पनि भएन। अनि मैले भने कि मसँग पुरानो के अरे नयाँ किन्ने पैसा छैन भने। अनि भाइले त्यो बेलामा कुरै गरेनन्। अनि पुरानो नकिन्नु भने। अनि कुसुमलाई नि पुरानो नकिन्न कुसुम भन्नु है। अनि भाइले भनेपछि अनि हामी चाहिँ भोलिपल्ट अब यहाँ ल्यापटपहरू यताउता बुझा के अरे नानी म जान्छु, अब कोदो रोप्ने बेला भएछ, बिउहरू पनि ठुल्ठुलो भएछ, ल्यापटप बुझा मामाले लिएर बुझ नि त, अनि म जान्छु भने। अनि त्यहाँबाट बेलुका प्रार्थना गरेँ है, यो ल्यापटप पनि मैले लिएरै जानुपर्छ पिता, अब यहाँ आइसकेपछि त म रित्तै जाने कुरै भएन, अब ल्यापटप मैले यहीँबाट लिएर जाने भनेर आमा छोरीले यसले पनि प्रार्थना गरेँ, मैले पनि गरेँ। अनि गरेपछि त भोलिपल्ट बिहान चाहिँ दिदी तपाईँ कुसमा जानुहुने हो भने भाइले आफै कि, अनि अँ म जाने हो बाबु, ल्यापटप भनेको नानीलाई पछि हेर्देऊ न त, अब सेकेन्ड ह्यान्ड हुन्छ कि नयाँ हुन्छ कुन, अब सेकेन्ड ह्यान्ड नकिन्ने भन्छौ, अब मसँग पैसा पनि छैन भने। अनि उहाँ नि ठ्याक्क उहाँ जानुभयो रहेछ, अनि सरै जानुभएको थियो। अनि उहाँले फोन गर्नुभयो, अनि अँ हामी जाने हो भन्यौँ। अनि हामी आउने बेलासम्म नि मलाई भाइले किनिदिन्छ भन्ने थाहा थिएन है। अनि ठ्याक्क हामी उहाँ बस्यौँ। अनि गाडीमा बसिसकेपछि दुईजना, अनि सर जानुभयो है। अनि सर गएपछि हामी आयौँ, त्यही ट्याक्सीमा आयौँ। आएपछि भाइले सोधे कि आफै सोधे है, भाइ के अरे भाइले दिदी ल्यापटप कतिसम्मको खोज्नु भएको भने। अनि यहाँ त नेपालमा त एकदम महँगो रहेछ बाबु, अब तिमी आउँछौ भन्ने थाहा भएन, मसँग त पैसा छैन, त्यही नयाँ पाएँ 30-35सम्म, पुरानो पाएँ 15-20सम्म किन्ने भनेछु। भनेको होइन नकिन्नु, म हालिदिन्छु नि त, तपाईँले त्यति हाल्नु, अरू म हालिदिन्छु भने है। अनि मलाई त यति यति खुसी लाग्यो है त्यति बेला। अनि त्यही भनेको थिएँ परमेश्वरलाई त त्यही धन्यवाद दिएँ। अनि त्यहाँबाट आएँ। अनि आएपछि नानीलाई फोन गरेँ, म आउँछु र ल्यापटप किन्न जाऊँ ल भनेर रहेछन् है। अनि गएर चाहिँ मैले के भनेँ भने अब भाइसँग नि भर्खरै बिहा आँटेछन्, पैसा छैन होला, अब नयाँ भनेको त 60,000बाट उता रहेछ कि, यता नपाउने रहेछ कि, यहाँ फेरि 60,000बाट उता हो भनेर भने। अनि त्यही पनि अब अलिअलि भाइले थपिदिन्छु भनेपछि अब मसँग त त्यही 35,000भन्दा छैन के अरे ठिक्कको। अनि मामाले किनिदिन्छु भनेछ, नानी लिएर आऊ है भने कि। अनि मैले हुन्छ मम्मी भने। अनि भाइ चाहिँ बलि आएको थिएँ। अनि आएपछि म आउँछु कुसुम अनि जाउली है भनेर चाहिँ भाइले फोन गरेर, अनि फोन गरेर भनेछन्। अनि भनेपछि भाइ आएपछि अनि दिदीको छोरालाई सोध्छु, त्यहाँ मोबाइल पसलमा काम गर्छ, दिदीको छोरालाई सोध्छु भनेको दिदीको छोराले न्यु रोडतिर पाइन्छ के अरे, म हाम्रोमा ल्यापटप छैन मोबाइल मात्रै हो भनेछन्। अनि भाइ गएर आफैले गएर है 85,000 भनेको 80,000मा है भाइले आफै किनिदिएछन् कि। परमेश्वरले है यति सहयोग गर्नुभएछ कि है, म त कहिल्यै पनि नछोड्ने कि परमेश्वरलाई त, हमेसा परमेश्वरकै गुणगान गाएर हिँड्ने होइन। अब मसँग त्यति पैसा पनि थिएन, 85 80 85 हजार भन्ने त है। अब त्यो पनि भाइले त्यो परमेश्वरले त हो नि, मलाई थाहै थिएन भाइ आएको है, भाइ आएको थाहा पनि थिएन। अनि केही अब त्यो किनिदिन्छन् भन्ने थिएन है। अनि गाडीमै भने म किनिदिन्छु पिर नगर्नु भने। अनि जाँदाखेरि मैले ठिकै ठिकै रोज है भाइको पनि बिहा हो भनेको त होइन, नराम्रो एउटा 72,000को रहेछ, यो त लाने होइन, यो अर्को लैजाउँ भनेर अर्को 85 भनेको 80मा है भाइले किनेर ल्यापटप लिएर आउनु पनि गराइदिनु भयो है। पितालाई त लाख लाख करोड करोड धन्यवाद है, यति कुरामा अगाडि बढाइदिनु भएको छ कि मलाई है। हरेक के काममा केही पनि है यो हुन्छ भनेर म अगाडि सर्छु, त्यो काम भएकै छ कि अब पताउनु हुन्न होला है। यति सहयोग भएछ नि मलाई। म पहिला यति रुँदै हिँड्थेँ कि है, काम मेरो नानीको काम नबन्दाखेरि। अहिले परमेश्वरमा आएपछि त मेरो घर परिवार पनि राम्रो छ, हाम्रो नहेर्नेले पनि हेरेको छन् है। हाम्रै ज्वाइँले हाम्रै बहिनीको बुढाले है कहिले बोलचाल थिएन, आफै छोरीको लागि 6 लाख रुपियाँ हालिदिनु भयो कि हाम्रो नानीलाई।
हाम्रो बहिनीको बुढाले है। अब हामीले मागेको पनि होइन, केही पनि होइन, हामीले घर सल्लाह गर्दाखेरि होइन दाइ तपाईँको छोरी कुन, मेरो छोरी कुन भनेर है दाइले हालिदिनु भयो, अङ्कलले हालिदिनु भयो, मामाले गरिदियो है। अब कतितिरबाट सहयोग आउँछ, म परमेश्वरलाई छोडेर कतितिरबाट है सबै पुरा गरिदिनु भएछ, सपिङ पनि परमेश्वरलाई गरिदिनुहुन्छ। म त्यहाँसम्म पुगेको छु कि है, मैले मागेको छु त्यो सबै पाएको छु है। त्यस्तै गरेर सबैलाई मेरो गवाईले सबैलाई दबाई होस् र तपाईँहरूको गवाईले मलाई दबाई होस् र परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद म येशूको नाउँमा। र चार्ज भन्नुपर्दा चाहिँ सधैँ परमेश्वरमा जोड्ने र अगाडि हातमादर गरेर अगाडि बढ्ने, सुसमाचार सुनाउने, दुःख पीडा परेकोलाई उद्धार गर्ने, यति नै है। परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद म येशूको नाउँमा।